नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईहरुको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज म तपाईको माझमा चर्चा परिचर्चाहरू गर्न चाहन्छु। यति बेला हाम्रो सत्तामा जुन देशको सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको चाहिँ ग्रह गोचरहरू कस्तो छ भन्ने विषयवस्तुको जानकारी आजको भिडियोमा बताउन चाहन्छु। र उहाँको लागि कस्तो खालको ग्रह गोचरहरू अब चल्दैछ, चलन चल्तीमा र बजारमा आइसकेको जन्मकुण्डलीले उहाँको लागि अब कस्ता खालका योगहरू बनिँदैछन्, उहाँको जुन ग्रहले कस्तो खालका सिनारीहरू बनिँदैछन् र अब के यो सत्ता समीकरणहरू लामो समय जाला अथवा के चाँडै नै सत्ता समीकरणहरू यो ढल्दैछ, के खालको योगहरू रहन सक्छ, गोचरले कस्ता खालका सिनारीका वातावरणहरू रहन सक्छन् र उहाँको लागि उहाँको जन्मकुण्डलीमा बसिरहेका ग्रह गोचरहरू र अब चाहिँ गोचरमा ती ग्रहहरू कस्ता कस्ता अवस्थाहरूमा बस्दैछन् र जुन ग्रह गोचरले कसरी समस्याहरू बन्नेवाला छन् भन्ने विषयको जानकारी आजको भिडियोमा मूलत राख्न चाहन्छु। उहाँको जुन बजारमा प्रचलनमा आइसकेको र उहाँले खुद आफैले पनि बोल्ने गर्नुभएको भाषामा भने उहाँको आद्रा नक्षत्रबाट आउन सक्ने र उहाँको नाम चाहिँ छविलाल भनेर प्रचलितमा छ भनेर भन्नुहुन्छ। र त्यो अन्तर्गतको पनि पाटोमा हेर्नु पर्दाखेरि उहाँको मिथुन राशि हुन आउँछ र उहाँको लागि भने सिंह लग्नको कुण्डली छ र लग्नेशको कारक ग्रह यहाँको तपाईँको चाहिँ चौथो स्थानमा गएर सूर्य बुध गएर बुधादित्य योग पनि बन्न गएको परिस्थिति छ। उहाँको लागि लग्नको कारक ग्रह केन्द्र त्रिकोणमा गएर बस्नु सबैभन्दा शुभ मानिन्छ भने यहाँको लागि नवौँ स्थानको कारक ग्रह त्यो पनि फेरि केन्द्रमै आएर बसेको छ, यो माने पनि यहाँको लागि शुभ मानिन्छ। यहाँको लागि तेस्रो स्थानमा पराक्रम स्थानमा शनि ग्रह शुक्र ग्रह गएर सोग्री भएर बसिरहेको परिस्थिति छ। पञ्चम स्थानमा भने केतु ग्रह विराजमान छन् र त्यसै गरी सातौँ स्थानमा भने मङ्गल ग्रह विराजमान छन्। त्यसै गरी बाह्रौँ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन् र त्यसै गरी एघारौँ स्थानमा भने उहाँको लागि चन्द्रमा ग्रह र केतु ग्रह भने विराजमान छन्। यी त ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी उहाँको लागि यति बेलाको परिस्थितिमा हेर्नु पर्दाखेरि के दशा चलिरहेको परिस्थिति भन्दाखेरि उहाँलाई विंशोत्तरीमा हेर्नु पर्दाखेरि शुक्रको महादशा चलेको छ। शुक्र उहाँको कर्मेशको मालिक पनि हो, कर्मको स्थानको कारक ग्रह हो, राज्य सत्ताको कारक ग्रह हो र यो कारक ग्रह उहाँको लागि फेरि त्यो पनि पराक्रम स्थानमा गएर आफ्नै घरमा गएर सोग्री भएर बसेको छ। जुन खालको शुक्र ग्रहले उहाँलाई परम राजयोग बनाएको परिस्थिति छ र जुन खालको दशाको भोग फल यति बेला उहाँले पाइरहनु भएको छ। र योगिनी दशातिर हेर्न चाहँदाखेरि उहाँको लागि के रहन्छ त भन्दाखेरि योगिनी दशा भनेको कलियुगमा इमिडिएटली फल पाउने हो। योगिनी दशा भनेको चाहिँ ग्रहको पत्नीको रूप हो। उहाँको लागि हेर्नुपर्दा चाहिँ यति बेला चाहिँ सङ्कटा भन्ने ग्रह गोचर चाहिँ चलिरहेको छ। सङ्कटभित्र पनि उहाँको लागि के चलिरहेको छ भन्दाखेरि सङ्कटभित्र उहाँको लागि सिद्धा भन्ने चलेको छ। सिद्धा उहाँको पराक्रम स्थानमा राजयोग भएर बनेको परिस्थिति छ। त्यो पनि फेरि गोचरमा राहुसँग र समाहित हुँदैछ। कर्मेशको मालिक पाप ग्रहसँग यसरी गरेर चाहिँ विचलित रहनु र ग्रह गोचरसँग गएर अत्याचार गर्नुले भने उहाँको राज्यको महत्त्वपूर्ण प्रकारको पदमा रहिरहनु भएको पद भने केही कुराहरूमा भने डगमगाउन सक्छ अथवा हल्लिन सक्छ। त्यो पनि फेरि प्रचलनमा आइसकेको उहाँको लागि जुन राशि अन्तर्गतमा हेर्नु पर्दाखेरि देवगुरु बृहस्पतिले घर परिवर्तन गर्नेवाला छ। उहाँको जन्मकुण्डलीबाट हेर्दाखेरि जुन मिथुन राशिलाई हेर्नु पर्दाखेरि उहाँको लागि बाह्रौँ स्थानमा पर्छ वृष राशि र जुन देवगुरु बृहस्पति बाह्रौँ स्थान भनेको उहाँलाई वैदेशिकपट्टि पाटो यहाँको यस्ता खालका विषयवस्तुहरूलाई हेरिने खालको हाउस हो र त्यो स्थानमा चाहिँ उहाँको लागि गोचरमा र चन्द्रकुण्डलीबाट हेर्दाखेरि बाह्रौँ स्थानमा जानु भनेको पुरुषार्थहरू, भाग्य भविष्यकोपट्टि पाटो, सत्ताकोपट्टि पाटो, जिम्मेवारीको व्यक्तित्वपट्टि पाटोबाट चाहिँ च्युत हुने हो अथवा त्योपट्टि पाटो हट्न सक्ने हो। अर्थात् उहाँको लागि यो भन्न सकिन्छ जब वैशाखको 11 गतेबाट र देवगुरु बृहस्पतिले फेरि राशि परिवर्तन गर्छन् र सँगै उहाँको यो कारक ग्रह अस्त पनि हुँदैछ, शुक्र ग्रह पनि अस्त हुँदैछ र देवगुरु बृहस्पति पनि अस्त हुँदैछ। त्यसैले भएको हुनाले वैशाखको 17 गते लाग्दा नलाग्दैको टाइमिङबाट उहाँको लागि यो सरकारका विशेषताको कुराहरूमा चाहिँ धेरै ठुलो प्रकारका चेन्जेबलहरू आउन सक्ने, त्यो गर्भभित्रको पट्टि वातावरणबाट उहाँलाई सत्ताको परिस्थितिको पट्टि पाटोहरू त्यो जोगाएर राखिरहन सक्ने, निकै हम्मे हम्मे पर्न सक्ने, निकै कठिन पर्न सक्ने खालको योग पनि रहन सक्ने खालको योग चाहिँ रहन सक्छ। किनभने 12औं स्थान भनेको पुरुषार्थ क्षीणको हाउस हो। यसले वैदेशिकपट्टि पाटोको योगहरू, कूटनीतिक यो विषयवस्तुहरूलाई पनि सही ढङ्गले मिलाएर राखिरहनलाई भने नसक्ने खालको योग चाहिँ बनाउन सक्छ। उहाँको लागि मिथुन राशिबाट हेर्नु पर्दाखेरि उहाँको लागि जुन कुण्डलीबाट र हेर्नुपर्दा सातौँ स्थानमा गएर शनि ग्रह विराजमान छन्, जब मङ्गल ग्रहले पनि वैशाख महिनाको 14 गते घर परिवर्तन गर्दैछन्। उहाँको के के हुँदैछ त भन्दाखेरि नवौँ स्थानको उहाँको प्रचलनमा आइसकेको नवौँ स्थानको कारक ग्रह पनि उहाँको लागि घर परिवर्तन गर्दैछ। मङ्गल ग्रहले कहाँ जाँदैछ त भन्दाखेरि मङ्गल ग्रहले पनि घर परिवर्तन गर्दैछ र जुन खालको 14 गते घर परिवर्तन गरेर कुम्भ राशि छोडेर मीन राशितिर प्रवेश गर्दैछ। त्यो भएको हुनाले यहाँको यो कुण्डलीलाई पनि समस्याका योगहरू बताउन सक्ने, बताउन मिल्ने खालको योगहरू चाहिँ रहन सक्छ। उहाँको लागि यो परिस्थितिमा हेर्नु पर्दाखेरि केही कुराहरूबाट ग्रहको योगहरूले भन्यो भने केही चेन्जेबलका योगहरू र केही फेरबदलका योगहरू चाहिँ बनाउन सक्ने खालको पनि पाटोहरू चाहिँ रहन सक्छ। मूलत उहाँको लागि गोचरीय हिसाबले हेर्नुपर्दाको परिस्थितिमा शुक्र ग्रह अस्त पनि रहनु र शुक्र ग्रहले जब घर परिवर्तन गर्नुको जुन वैशाख महिनाको 11 गते घर परिवर्तन गर्छन् र त्यो बेलाको परिस्थितिबाट उताको परिस्थिति भने उहाँ समीकरणमा भने कि डगमगाउन सक्ने र सत्ता लामो समयसम्म अब चाहिँ जान नसक्ने यो भन्न सकिन्छ। उहाँको लागि जुन वैशाख र जेठ यो महिनाको यही पेरिफेरीको आसपासमा सम्भवतः उहाँको सरकार ढलिसक्न पर्ने खालको योग चाहिँ ग्रह गोचरले देखाउन सक्दछ। उहाँको लागिपट्टि बाटो लामो समय जान नसक्ने यो प्रकारको परिस्थितिहरूपट्टि बाटोमा धेरै प्रकारका के चेन्जेबलहरू, के प्रकारका उहाँले जुन तरिकाले जुन बोलिरहने भएको भाषा छ त्यो कुरामा के उथलपुथलहरू आउन सक्ने खालकोपट्टि बाटो चाहिँ मूलत उहाँको लागि रहन सक्ने खालको योग चाहिँ रहन सक्छ। शुक्र ग्रह यति बेलाको परिस्थितिमा हेर्नुपर्दा केमा छ त भन्दाखेरि शुक्र ग्रह उहाँको कर्मेशको मालिक आफ्नो स्थानमा छन् र गोचरको यो फलबाट हेर्नुपर्दाखेरि र त्यो भएको हुनाले पनि उहाँको लागि यो समय परिस्थितिले केही कुराहरूबाट समस्याहरू बनाउँदैछ। अब घर परिवर्तन गर्दैछन् शुक्र ग्रहले र शुक्र ग्रहले घर परिवर्तन गर्नु र शुक्र ग्रह अस्त पनि रहनु र देवगुरु बृहस्पति अस्त पनि रहनु गर्दाखेरि उहाँको लागि यो सत्ता समीकरण यो परिस्थितिकोपट्टि पाटोमा धेरै प्रकारको चेन्जेबलहरू चाहिँ आउन सक्ने खालको सङ्केतहरू चाहिँ मान्न सक्छ। तर उहाँको सत्ता समीकरणहरू गर्नभन्दा अगाडिको परिस्थितिमा उहाँले कस्तो खालको योगहरूमा शपथ ग्रहण गर्नुभएको छ भन्ने विषयवस्तुकोपट्टि पाटो चाहिँ मेन मूलत सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। र जसरी उहाँको सत्तामा जानको लागि शपथ ग्रहण गर्न पनि सबैभन्दा उपयुक्त समयमा छैन। उहाँको लग्नेशको स्वामी अष्टम स्थानमा गएको बेलामा शपथ ग्रहण गर्नुभएको परिस्थिति छ। यसै अन्तर्गतकोपट्टि पाटोमा म केही तथ्याङ्कहरूसँग सम्बन्धित पाटोमा तपाईँलाई उदाहरणहरू दिएर घटनाक्रमहरू जोड्न चाहन्छु। यहाँले 2074 सालमा फागुन महिनामा जुन केपि ओलीले पनि जुन सत्ताको लागि जानको लागि शपथ ग्रहण गर्नुभएको थियो त्यो पनि सबैभन्दा खराब खालको टाइमिङमा थियो। मूलत त्यति धेरै ठुलो प्रकारको जनमत पनि त्यो अन्तित त्यो एउटा कोल्याप्स हुन पुग्यो र त्यसले पनि एउटा मूर्त रूप एउटा पाउन सकेन। त्यो पनि एउटा दुःखद प्रकारको एउटा पनि पाटोमा गएर त्यसले पनि आफ्नो जुन त्यो एउटा छताछुल्लो तरिकाले त्यो जुन पोखिन पुग्यो। र यहाँको लागि हेर्नुपर्दा अर्को योगहरू कस्तो खालको योगमा भएको छ त भन्दाखेरि जुन बाबुराम भट्टराईले पनि नयाँ शक्तिहरू गठन गर्ने बेलाको उपस्थितिमा खालि सेम यस्तै यस्तै खालको ग्रह गोचरहरू बनेको थियो। जुन नयाँ शक्ति र जुन आँखा चिन्ह लिएर उहाँ चुनावमा उठ्नुभएको थियो, अन्तत त्यो उपस्थिति पनि जुन विचलन भइसक्यो र त्यो परिस्थितिपट्टि बाटो पनि उहाँको त्यो यात्रा पनि सकिसक्यो, त्योपट्टि बाटो पनि पुनः विराम लागिसक्यो। र त्यसै गरी अर्को एउटा परिस्थिति छ, अर्को एउटा यो महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू छ तपाईँको माझमा भन्न चाहन्छु। कतिपय मान्छेलाई यो विषयवस्तु पत्यार लाग्ला या नलाग्ला, ग्रह गोचरले देखाएका सिनारीका योगहरू ढिलो चाँडो यस्तो खालको परिस्थिति योगहरू पक्का पक्की रहन सक्छ, म यो दावाका साथ भन्न सक्छु। किनभने यस्ता विषयवस्तुहरूमा घटनाक्रमहरूमा धेरैभन्दा धेरै विषयवस्तुहरू खोज अनुसन्धान र रिसर्च गरेर राखिरहेको परिस्थिति छु र के रिसर्च गरेर तथ्याङ्कसँग सम्बन्धित गणितले के भन्छ भन्नेसँग सम्बन्धित पाटोमा भन्न चाहन्छु। कुनै पनि एकदम खराब खालको टाइममा यस्ता परिस्थितिको घटनाक्रमहरूसँग शपथ ग्रहण होस् अथवा कुनै पनि शुभ कार्यहरू थालनी गर्दाको परिस्थितिमा चाहिँ त्यसले चाहिँ एउटा केही समय चाहिँ आगाको झिल्का जस्तो तरिकाले, आगाको लप्का जस्तो तरिकाले अडिजान सक्ने खालको पाटो चाहिँ रहन सक्छ। जसरी केपि ओलीज्यूले शपथ ग्रहण गर्नुभएको थियो 2014 सालको फागुनको जुन 4 गते या 3 गतेको दिनमा जुन शपथ ग्रहण गर्नुभएको थियो, औँसीको दिन पनि थियो र उहाँको त्यो कार्यकाल यस्तो थियो कि अब के होला है नेपालमा ठुलै प्रकारको एउटा परिस्थिति योगहरू केही सुधारको वातावरणहरू आउन सक्ला भन्ने खालको एउटा परम एकदम आशाका खालको वातावरणहरू एकदम धेरै थियो। त्यो अन्त्यत गएर त्यो एकदमै बिलाउन पुग्यो, त्यो पानीको फोका जसरी त्यो बिलाउन पुग्यो हो। त्यसरी यति बेलाको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रासोपा सत्तामा आएको परिस्थिति छ। रासोपाको सत्ता समीकरणको लागि हेर्नभन्दा अगाडि कहाँ गएर तुलना गर्न सकिन्छ भन्दाखेरि यसले पनि आफ्नो पार्टीहरू उद्घाटन गरेको समयलाई हेर्नु पर्दाखेरि यो पनि निकै खराब खालको टाइममा उद्घाटन भएको छ। यो पार्टीले पनि लामो समय जसरी अहिले पानीको फोका एकदमै त्यो एउटा के अरे फोक्न सक्छ, त्यसरी नै यो पार्टी केही न केही हदसम्म यसमा केही न केही प्रकारका ठुलै प्रकारका विचलनहरू र ठुलै प्रकारका केही हलचलहरू चाहिँ आउनेवाला चाहिँ ग्यारेन्टी छ। मैले यो परिस्थितिको पाटोमा हेर्नुपर्दाखेरि उहाँ जुन संसदमा त अनिवार्य रूपबाट जानुहुन्छ, तर लामो समयसँग उहाँले अगाडि बढाउन सक्ने खालको पाटोमा चाहिँ रहन सक्नुहुन्छ या सक्नुहुन्न भन्ने खालको पाटो रहेको थियो। 82-83 भित्रको समय परिस्थितिमा उहाँलाई चुनाव आउँदा नआउँदै यो परिस्थिति योपट्टि पाटोमा चाहिँ उहाँको पार्टीमा ठुलै प्रकारका विचलनहरू आउन सक्छ अथवा पार्टी फुट्न सक्छन् अथवा पार्टी पाटोमा केही प्रकारका विचलनहरू आउन सक्छन्, पार्टीमा राखेका भएका जुन व्यक्तित्वहरू तितर बित्तरहरू हुन सक्छन्। र अर्कोपट्टि पाटोको परिस्थितिमा चाहिँ यहाँले अरूहरूको लागि घन्टी बजाउँछु घन्टी भन्ने खालको परिस्थितिको पाटो त्यो जस्तो एउटा नाराका लिएर बन्नुभएको थियो। घन्टी होइन, र उहाँले बाजा बजाउँछु भन्नुहुन्छ, बाजा उहाँको पार्टीमा र उहाँलाई नै बन्नेवाला चाहिँ पक्का छ। उहाँको चलन चल्तीमा आएको रवि भन्ने बित्तिकै उहाँलाई तुला राशि आउँछ। तुला राशिको लागि चाहिँ आठौँ स्थानमा चाहिँ बृहस्पति जाँदैछन् वैशाख महिनाको 17 गते पछाडि। उहाँको लागि पनि यो यात्रा यति धेरै लामो समय रहँदैन, यो पनि उहाँको लागि च्युत हुन सक्ने खालको वातावरणहरू पक्का पक्की रहन सक्ने खालको सङ्केत चाहिँ रहन सक्छ। अबको केही दिन यो भिडियो मैले तपाईँको माझमा ल्याइसकेको केही समय पश्चात नै सत्ता समीकरणहरूमा केही ठुलै प्रकारको चेन्जेबलहरू आउन सक्छ र सम्भवतः सायद सत्ता समीकरणमा हेरफेर हुने खालको वातावरण चाहिँ रहन सक्छ। अबको यो भिडियो प्रसारण भइसकेको जुन 2-2.5 महिनाभित्रको परिस्थितिमा सत्ता समीकरणहरू ग्यारेन्टी पक्का पक्की ढल्छ, यसमा दुई मत छैन। यहाँको परिस्थिति यो खालको विषयवस्तुहरू जानकारी गराउन चाहन्छु। त्यही भएर विगतको परिपाटोले तथ्यसँग सम्बन्धित परिपाटोले जुन खालका विषयवस्तुमा सत्ता समीकरणहरूमा जानभन्दा अगाडिको परिस्थितिमा कस्तो खालको युगहरूको परिपाटोमा शपथ ग्रहण गरिएको थियो भन्ने विषयवस्तुले चाहिँ महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने हुने गर्दछ। त्यस्तो खालको परिपाटोले हेर्नुपर्दाको परिस्थितिमा धेरै प्रकारका समस्याको योगहरू चाहिँ पक्का पक्की अब आउन सक्ने खालको योग चाहिँ रहन सक्छ। उहाँको जब गोचरको परिस्थितिमा हेरौँ त मङ्गल ग्रह उहाँको एउटा जुन भाग्यको हाउसको हो र अर्को सुख हाउसको कारक त्यो पनि अष्टम स्थानमा गएर त्यो पनि राहुसँग गएर बस्दैछ र त्यो खालको परिस्थितिकोपट्टि पाटोमा चाहिँ केही समस्याहरू पर्न सक्छ। उहाँको कर्मेशको मालिक त्यो पनि शुक्र ग्रह त्यो पनि उहाँको लागि गोचरमा चाहिँ मेष राशिमा जाँदैछन् वैशाख महिनाको 11 गते र त्यो परिस्थितिकोपट्टि पाटोमा चाहिँ केही कुराहरूबाट चाहिँ समस्याहरू बढ्न सक्छ। किनभने कालपुरुष जन्मकुण्डलीमा नवम स्थानमा देवगुरु यो बृहस्पतिको भाव हो, हाउस रहने गर्दछन् र देवगुरु बृहस्पति र शुक्राचार्य शुक्र ग्रह चाहिँ परम शत्रु रहने भएको हुनाले यो खालको बढी पाटोको बढी वातावरणबाट हेर्दाखेरि अबको परिस्थितिको बढी पाटोमा चाहिँ केही सत्ता डगमगाउन सक्ने, सत्ता ढल्न सक्ने के खालको वातावरण चाहिँ नजिक नजिकको सिनारीको वातावरण चाहिँ जान रहेको परिस्थिति छ। र यथावस्था तरिकाले हेर्नुपर्दा चाहिँ बृहस्पतिको प्रभावले र कतिपय ग्रह गोचरको प्रभावले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डज्यूको चाहिँ सत्ता समीकरणको यात्राहरू लामो समय चाहिँ अब नरहने कुरा म तपाईँको माझमा राख्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।